सम्भव किन छैन? सम्भव छ। घन्टी बज्ने नै भयो। क्षेत्र नम्बर 1 मा घन्टी बजाउनु नै पर्छ। अब अवस्थाकै कारणले अलिक म चाहिँ हुन्न केही सक्दिनँ केही भन्ने जस्तो लागेको थियो। अब जे पर्छ टर्छ, जे नै गर्न सकिन्छ, जे पनि गर्नुपर्छ। भगवान् दाहिना हुनुहुन्छ। यो सतीले सरापेको देश होइन, देवीले बचाएको देश बनाउनु छ। र महिलाहरू जुनसुकै अवस्थामा, जसोसुकै कठिन परिस्थितिमा जे पनि गर्न सकिन्छ, सक्छौँ भनेर पनि आएको छौँ। परिवर्तनको उद्घोष गर्नु छ र यो समय यस्तो मौका बारम्बार आउँदैन र त्यसै कारणले हामी हरेक ठाउँमा घन्टी बजाउँछौँ, बजाउनै पर्छ। हामीले काठमाडौँको 10वटा क्षेत्र जित्न पर्छ। सुरुवात 1 नम्बरबाट गर्नुपर्छ, त्यति भन्न चाहन्छु।
सुरुवात रन्जु दर्शनाले गर्नुहुन्छ?
सुरुवात 1 नम्बरका मतदाताले रन्जु दर्शनाको माध्यमबाट गर्नुहुन्छ।
है तपाईँ
सम्भव छ सबै ठाउँ घन्टी बजाउनु।
आधार के हो?
सम्भव किन छैन? सम्भव छ। सम्भव हाम्रो एजेन्डा, हाम्रो भिजन र हामीले उठाएका व्यक्तित्वहरू नै हुनुहुन्छ र यो गर्न सकिन्छ। मतदाताहरूले सम्भव बनाउनु पर्यो। हस्, धन्यवाद।
क्षेत्र नम्बर 1 मा घन्टी बज्ने भयो त्यसो यसो यसपालि
घन्टी बज्ने नै भयो। क्षेत्र नम्बर 1 मा घन्टी बजाउनु नै पर्छ।
तपाईँ विश्वस्त हुनुहुन्छ?
म विश्वस्त छु, मतदाताहरूलाई नै मैले अपिल अझ धेरै गर्न जानु नै छ होइन। त्यस कारणले अझै ठुला ठुला कुरा भन्दा पनि वाचा कम काम बढी गर्नुपर्छ, त्यही नै हो। समर्थक र प्रस्तावकलाई हजुरहरूले छोडिसक्नुभयो, अलि अगाडि गइसक्नुभयो, अहिले त्यो गरेर चाहिँ कुरा गरौँ है त।